सबैमा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। के प्रभु येशू साँच्चै निको पार्ने परमेश्वर हुनुहुन्छ? के तपाई विश्वास गर्नुहुन्छ? किन त आज धेरै मानिसहरू रोग बिमारको चपेटामा परिराखेका छन्। रोग बिमारबाट मुक्त हुन धेरै मानिसहरूले आफ्नो जीवनभरको कमाई केही क्षणमै गुमाइराखेका छन्। हर प्रयास, हर कोसिस र संसारमा उपलब्ध भएका हरेक उपायहरू अपनाउँदा पनि पीडा भने चाहिँ त्यही नै। कति प्रभुका जनहरू पनि यही पीडामा रहेका छन्। वर्षौंदेखिको प्रार्थना, संगति, बाइबल अध्ययन, उपवास इत्यादि, तर पनि रोग बिमारबाट मुक्त भएका छैनन्। कारण के होला? कि परमेश्वर मानिसहरू रोगी भएको चाहनुहुन्छ? के उहाँका छोराछोरीहरू शारीरिक रूपमा, आत्मिक रूपमा अशक्त र अपाङ्ग भएको उहाँ चाहनुहुन्छ? म किन निको हुन सकिरहेको छैन भन्ने प्रश्न तपाईमा आइराखेको छ भने आज हामी परमेश्वरको शक्तिशाली वचनलाई बाइबलबाट हेर्नेछौँ। बाइबलमा परमेश्वरलाई बोलाउने र चिनाउने विभिन्न शब्दहरू हामी देख्न पाउँछौँ। तीमध्ये एक प्रमुख नाम हो यहोवा रफा, जसको अर्थ चंगा गराउने परमेश्वर, यानि कि रोग बिमारबाट मुक्त गर्ने परमेश्वर। धेरैपल्ट हामी परमेश्वरको वचनलाई बुझ्न खोज्दछौँ तर सक्दैनौँ, किनकि परमेश्वर विश्वास साथ उहाँका वचन मानिसहरूले स्वीकार गरेको चाहनुहुन्छ। के तपाई परमेश्वरको वचनलाई स्वीकार गर्न तयार हुनुहुन्छ? यदि स्वीकार गर्नुहुन्छ भने उहाँको वचनलाई बुझ्नु पनि हुनेछ र आफ्नो जीवनमा लागू पनि गर्नुहुनेछ। परमेश्वरको शक्ति र उहाँले गर्ने अचम्मको कामहरू हाम्रो समशक्तिले हामी बुझ्न सक्दैनौँ। यसैले वचनमा उहाँ भन्नुहुन्छ, स्वर्ग र पृथ्वी बितेर जानेछन्, तर मेरा वचनहरू कहिले बितेर जाने छैनन्। उहाँको यो वचनलाई हामी स्वीकार गर्छौं भने यस्ता धेरै शक्तिशाली वचनहरू उहाँले हामीलाई दिनुभएको छ, जसद्वारा हामी रोग बिमारको आत्मालाई जित्न सक्दछौं।
आउनुहोस्, उहाँको वचनहरूलाई हामी स्वीकार गर्दै आफ्नो जीवनमा घोषणा र चंगाईको दावी गर्नेछौँ।
धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। इजरायलमा विलाप गर्नेहरूका मुखमा प्रशंसा उत्पन्न गराउनलाई टाढा र नजिक बस्ने दुवैलाई शान्ति होस्, शान्ति। परमप्रभु भन्नुहुन्छ, म तिनीहरूलाई निको पार्नेछु। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौं। तर म तँलाई फेरि स्वस्थ बनाउनेछु र तेरा चोटहरू म निको पार्नेछु। परमप्रभु भन्नुहुन्छ, किनभने तँलाई त्यागिएकी कसैले वास्ता नगर्ने सियोन भनिन्छ। हे परमप्रभु, मलाई निको पार्नुहोस् र म निको हुनेछु। मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनकि मेरो प्रशंसाको पात्र तपाई नै हुनुहुन्छ। तब उहाँले त्यसलाई भन्नुभयो, हे छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। हे परमप्रभु मेरा परमेश्वर, मैले तपाईलाई सहायताको निम्ति पुकारे अनि तपाईले मलाई निको पार्नुभयो। जब साँझ पर्यो तब तिनीहरूले उहाँ कहाँ भूत लागेका धेरै जनालाई ल्याए र उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जति बिरामी थिए सबैलाई निको पार्नुभयो। परमप्रभुले अन्धाहरूका आँखा खोलिदिनुहुन्छ। परमप्रभुले दबिएकाहरूलाई उठाउनुहुन्छ। परमप्रभुले धर्मी जनलाई प्रेम गर्नुहुन्छ। प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस्
र तिम्रो स्वास्थ्य ठिक रहोस्। तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौं भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयौ। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। आमेन। प्रियहरू, यी वचनहरूलाई आफ्नो हृदयदेखि स्वीकार गर्नुहोस् र आफ्नो जीवनमा घोषणा गर्नुहोस् र आफ्नो प्रार्थनामा पनि दाबी गर्नुहोस्, किनकि वचनले भन्दछ, मानिस रोटीले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केका वचनहरूले बाँच्दछ। अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएका भिडियोहरूमा क्लिक गर्न सक्नुहुनेछ। यदि यो भिडियोले तपाईलाई परमेश्वरको नजिक जान मद्दत गरेको छ भने कृपया हाम्रो यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। यस्तै यस्तै भिडियो हामी लिएर आउनेछौँ। सबैलाई जय मसीह।